मण्डलीको बीचमा फुट ल्याउने आत्माहरू हालिदिएको छु महाराज। शाबास, जा, अझै धेरै गर्दै गर। जवानहरूको शैतान हाजिर हो। महाराज, don't worry. तेरा कामहरू पेश गर। महाराज, मैले जवानहरूमा व्यभिचारको आत्मा, एडिक्सनको आत्मा, प्रेममा धोकाको आत्मा, सुसाइडको आत्मा हालेर संसारको जवानहरूलाई तहस नहस गरिसकेको छु। शाबास, ठिक गरिस्। जवानहरूलाई अझै आफ्नो वशमा पार्दै जा। झुटो शिक्षाको आत्मा हाजिर हो। महाराज, तेरा कामहरू पेश गर। महाराज, मण्डलीहरूमा धेरै झुटा शिक्षाहरू हालिदिएको छु। सुसाइड गर्दा पनि स्वर्ग जान सकिन्छ भन्ने शिक्षाहरू हालिदिएको छु। जतिले पाप गर्दा पनि क्षमा पाइन्छ भन्ने शिक्षाहरू हालिदिएको छु। बाइबलको वचनलाई आफ्नै दिमागले प्रचार गर्ने आत्मा हालिदिएको छु। ठिक छ, अझै धेरै गर्दै जा, तेरो कामको इनाम पाउनेछस्।
मसीह शालोम मण्डली परिवार, अहिले भर्खरै तपाईँले हेर्दै हुनुहुन्थ्यो पवित्र धर्मशास्त्र बाइबल प्रकाशित वाक्यको 12 अध्यायको 17 पदले भन्दछ, त्यो अजिङ्गर अथवा शैतान स्त्री अथवा इजरायलसँग अति नै क्रोधित भयो र स्त्रीको बाँकी रहेको सन्तान अथवा अहिलेको मण्डली, अन्तिम दिनको मण्डलीको विरुद्ध लडाइँ गर्नको निम्ति उत्रेको छ। जब मण्डलीले परमेश्वरको गवाही दिँदछ अनि परमेश्वरको आज्ञालाई मान्दछ। तपाईँले जुन नाटक हेर्दै हुनुहुन्थ्यो यो वास्तविक सत्य। शैतानले रणनीति अझै पनि शैतानले नरकमा बनाइरहेको छ। हामी दुई कदम अघि सोच्छौँ भने शैतानले चार कदम अघि नै सोचिरहेको छ। शैतानले मण्डलीमा व्यभिचारको आत्मा हालिदिरहेको छ, झुटो शिक्षाको आत्मा हालिदिरहेको छ, अनैतिक सम्बन्धको आत्मा हालिदिरहेको छ, एडिक्सनको आत्मा हालिदिएर मण्डलीलाई तहस नहस बनाइरहेको छ र संसारलाई तहस नहस बनाइरहेको छ। र यस्तो समयमा मण्डली जाग्ने बेला आएको छ। यदि मण्डली जागेन भने अन्तिमको दिनमा लडाइँ हुँदैछ र त्यो लडाइँमा मण्डली हार्नेछ। हामी परमेश्वरको सन्तानहरू हौँ। लडाइँ परमेश्वरको, हामी उहाँको सेनाहरू हौँ।